लामाबगर लप्ची सडक हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। त्यो राष्ट्रिय गौरवको आयोजना आज नेपाल सरकारले हाम्रो तपाईँको सुरुङ मार्ग बनाउनुको निम्ति नेपाल सरकारले स्वीकृति दिएको छ। अर्थ मन्त्रालयले बजेट स्वीकृत गरेको छ। अर्थ मन्त्रालयले तपाईँको बजेट स्वीकृत गरेर भौतिक योजना मन्त्रालयलाई चिठी पठाएको तपाईँको 6 महिना भयो। अनि त्यो भौतिक योजना मन्त्रालयले अप्पर तामाकोशीको सिनो हाइड्रोलाई ठेक्का टेन्डर दिनुको निम्ति क्याबिनेटमा प्रस्ताव लग्यो। त्यो प्रस्तावसँग यी सबै कुरोसँग म सहभागी छु। हाम्रो दोलखाका सबै राजनीतिक पार्टी र सांसदहरू हामी सबै सहभागी छौँ। प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू सबैसँग यो पटक पटक भेट्ने कामहरू भएको छ। हामीले यो राष्ट्रिय गौरवको आयोजनामा लिएको दोलखाको समृद्धिको एउटा आधार यो एउटा हो भन्ने कुरोबाट गएको छौँ। म तपाईँहरूलाई आज मैले एउटा कुरो भन्नै पर्छ, जब त्यो क्याबिनेटबाट प्रस्ताव फिर्ता भएको छ, त्यो प्रस्ताव मैले तपाईँहरूलाई आज सार्वजनिक गर्नै पर्छ। भौतिक योजना मन्त्री माननीय मन्त्री रघुवीर महासेठले त्यो प्रस्ताव फिर्ता लिएको छ। मैले उहाँ मन्त्रीज्यूलाई पटक पटक भनेको छु, म पत्रकार सम्मेलन गरौँ कि तपाईँको यो कुरो, तपाईँले यो कुरोलाई तुरन्त फेरि गर्नुहुन्छ। उहाँले मलाई भन्नुभएको छ, प्रधानमन्त्रीज्यू जान साथ अघिल्लोचोटि सिङ्गापुर जान पनि उहाँले एक हप्ता पर्खिनुहोस् भन्यो, यसपटक पनि उहाँलाई मलाई पर्खिनुहोस् भनेको छ। अब म उहाँ प्रधानमन्त्रीज्यू आउँदाखेरि यो काम ठेक्का प्रक्रिया अगाडि बढेको हुनेछु। मान्य पार्वत गुरुङ तपाईँ ढुक्क हुनुहोस् भनेको छ। त्यसैले मैले यसलाई मौनता साचेको छु। र हामीले अब यो भएन भने दोलखा जिल्लामा मैले पक्कै पनि आफ्नो मन्त्रीको विरुद्धमा मैले पत्रकार सम्मेलन गर्नुपर्ने स्थिति आउँछ र मैले सार्वजनिक गर्नुपर्ने स्थिति आउँछ। यो कुरो मैले तपाईँलाई आज यो सभामा राखेँ। उहाँले तुरुन्त यो ठेक्का प्रक्रियालाई अगाडि बढाउनु भएन र तुरुन्त तपाईँको यो टेन्डरको जुन प्रक्रियालाई अगाडि बढाउनु भएन भने यसलाई मैले दालमे कुच काला है, उहाँको के कारण छ यो तामाकोशीको सडकको विरुद्धमा उहाँले किन अठ्याउनु भयो, यो कुरोलाई मैले उठाउनेछु। क्याबिनेटमा पनि यो प्रस्ताव गएको छु, प्रस्ताव फिर्ता भएको छ। प्रयत्नै भएन कि कतिपय साथीहरूलाई लाग्न सक्छ, यो पनि हुँदैन, यो लाग्छ। हामी अत्यन्तै मेहनतका साथ लागेका छौँ।